म त कांग्रेसको कार्यकर्ता भए नि कांग्रेसको दिन सिद्धियो। रवि लामिछाने हिरो हुन्छन् जो जेलमा बसेर आउँछ, हामी निकाल्छौँ। अब यो देशमा कुनै पार्टीको सरकार हुँदैन, अन्तरिम सरकार हुन्छ, बुझ्नुभयो? गगन थापाको राजनीतिक भविष्य जिरो। तपाईँले त्यति ठुलो हात्ती देख्नुभयो गगन थापालाई?
कोल्याप्स हुन्छ अब
गगन थापा कोल्याप्स भइसक्यो। रवि लामिछानेलाई ए प्रमाण यहाँ मसँग छ, यी तीन पुस्ते यहाँ छ भनेर देखाएको होइन। खोइ आज तीन पुस्ते कहाँ गयो? गगनको के कुरा गर्नुहुन्छ? गगन त सबभन्दा पातलमा धसिसक्यो।
गगन।
गगनलाई कसैले पत्याइरहँदैन। अब गगन थापाको कुनै तुक छैन।
अब त
केले चोखिन्छ? एउटा सुत्केरी भएको मान्छे 11 दिनमा चोखिन्छ। यी कुनै जोखिने मान्छे कुनै कहीँ गएर नुहाएर जलपानी छर्केर चोखिने ठाउँ छ? तपाईँको विद्यार्थी कालदेखि ऊ घोटाला गर्दै आएको। त्रिचन्द्र कलेजको 30 लाख रुपियाँ चाहिँ पार्किङ बनाउँछु भनेर चाहिँ त्यो पैसा न पार्किङ बनाएको छ, न चाहिँ नि तपाईँको चाहिँ नि पैसा फिर्ता गरेको छ। त्यहाँ पैसा उसको नाममा बेरुजी छ, त्यहाँ बनाउनु पर्दैन। त्यसैको लागि हो हामीले महामन्त्री बनाएको गगन थापालाई। आज 30-35 वर्ष भइसक्यो हामीले गगन थापाको पछि लाएर हिँडेको। राजकुमार रौनियारलाई चाहिँ उपकुलपति नियुक्ति गर्दा 14 करोडको भ्रष्टाचारको कुरा छ। अब 84मा के हुने हो थाहा छैन। यिनीहरूको हुर्मत खोलिदिए रवि लामिछानेले। दैनिक तपाईँको भ्रष्टाचारको कुरा निकाले, कति मान्छेले भ्रष्टाचारको सुरुवात गरे। कृष्णबहादुर महराको छोरादेखि लिएर पूर्व चाहिँ राष्ट्रपतिको छोरो। नेपाली कांग्रेसबाट अब कुनै सुधार हुनेवाला छैन। 100 वर्ष पार लाग्दैन, 100 वर्षसम्म पनि नेपाली कांग्रेस सुध्रिँदैन।
काङ्ग्रेसबाट पार लाग्दैन भन्नेमा पक्का हुनुहुन्छ।
त्यस कारणले हामी युवाहरूलाई, नयाँ युवा, बौद्धिक, इन्जिनियर, प्राध्यापक, डाक्टर यस्ता मान्छेका पार्टीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अब त्यहाँ बसेर हामीले सुधार गर्न सक्दैनौँ। नेपाली कांग्रेस यति भ्रष्टाचारमा डुब्यो त्यो उठ्न सक्दैन। नेपाली कांग्रेस, एमाले इभन माओवादीबाट कुनै पनि देशमा सुधार हुँदैन। यिनीहरू आफू भ्रष्टाचारी छन्, अनि त्यसपछि यिनीहरूले आफू भ्रष्टाचार गर्छन्, घोटाला गर्छन्, दुनियाँभरका सारा चाहिँ भ्रष्टाचार चाहिँ जति मान्छेहरू चाहिँ कलेक्सन गर्छन्। मेरो परिचय, म नेपाली कांग्रेस 2036 सालदेखि अनवरत रूपमा अहिले एक भन्नुहोस् यो स्थानीय चुनाव पछाडि, त्यहाँभन्दा स्थानीय चुनावमा हामीले बालेन शाहलाई सहयोग गरेको, त्यसपछि सङ्घीय चुनावमा रवि लामिछानेलाई सहयोग गरेको हो। किन सहयोग गरेको त? नेपाली कांग्रेस, एमाले इभन माओवादीबाट कुनै पनि देशमा सुधार हुँदैन। यिनीहरू आफू भ्रष्टाचारी छन्, अनि त्यसपछि यिनीहरूले आफू भ्रष्टाचार गर्छन्, घोटाला गर्छन्, दुनियाँभरका सारा चाहिँ भ्रष्टाचार चाहिँ जति मान्छेहरू चाहिँ कलेक्सन गर्छन्, अनि आफ्ना मान्छेलाई टिकट दिने, आफ्ना मान्छेलाई नियुक्ति गर्ने, ठुला पदहरू बिक्री गर्ने। अब तपाईँ समानुपातिकमा मान्छे ल्याएर चाहिँ नि
सुन्नु न, तपाईँ नेपाली कांग्रेसको मान्छे, नेपाली कांग्रेसको सक्रिय कार्यकर्ता, तर यहाँ माइती घरमा आज रवि लामिछानेको पक्राउको विरोधमा आउनु भएको छ।
हो, यही कुरो छ। नेपाली कांग्रेसबाट अब कुनै सुधार हुनेवाला छैन। 100 वर्ष पार लाग्दैन, 100 वर्षसम्म पनि नेपाली कांग्रेस सुध्रिँदैन।
काङ्ग्रेसबाट पार लाग्दैन भन्नेमा पक्का हुनुहुन्छ।
त्यस कारणले हामी युवाहरूलाई, नयाँ युवा, बौद्धिक, इन्जिनियर, प्राध्यापक, डाक्टर यस्ता मान्छेका पार्टीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अब त्यहाँ बसेर हामीले सुधार गर्न सक्दैनौँ। इभन अब तपाईँको चाहिँ शेरबहादुर देउपा नेपाली कांग्रेस यति भ्रष्टाचारमा डुब्यो त्यो उठ्न सक्दैन। शेरबहादुर देउपाले पनि अब चाहेर पनि पार्टी सुधार गर्न सक्दैन। को पक्नुहोस्, शेरबहादुर देउपाले, नेपाली कांग्रेसको सभापति शेरबहादुर छन् नि अहिले, उनले चाहेर पनि अब पार्टी सुधार हुनेवाला छैन।
छन्।
उनीहरूलाई बानी परिसक्यो। तपाईँ रक्सी खानुहुन्छ, रक्सी खाएर चाहिँ नसा नसामा भिजिसक्यो, न जिउ काम्ने भइसक्यो। अब तपाईँलाई रक्सी नखाइकन हुँदैन, त्यसकारण तपाईँलाई रक्सी नखानुहोस् भनेर तपाईँ मान्नुहुन्छ। त्यसकारण यिनीहरूले भ्रष्टाचार यिनीहरूको नसा नसामा डुबिसक्यो, सञ्चार भइसक्यो।
आज हिजो रवि लामिछानेलाई सुन्नु न,
यिनीहरूले अब भ्रष्टाचार नगरिकन उनीहरू बच्नै सक्दैनन्।
हिजो रवि लामिछानेलाई पक्राउ गरेकै गगन थापाका कारण, गगन थापाले हिजो जे च्यालेन्ज गरेको थियो उनलाई त्यो पुरा गर्नका लागि पक्राउ गरेको भन्ने छ।
गुन्डा न
अब तपाईँ काङ्ग्रेसकै कार्यकर्ता भएर गगनको विरोधमा हुनुहुन्छ फेरि।
अब गगनको कुरा गर्नुहुन्छ, गगनको के कुरा गर्नुहुन्छ? गगन त सबभन्दा पातलमा धसिसक्यो।
गगन
गगनलाई कसैले पत्याइरहँदैन। अब त्यही
अब तपाईँको पार्टीको सभापति बन्ने रे, प्रधानमन्त्री बन्ने रे गगन थापा।
गगन थापाको कुनै तुक छैन, तपाईँहरूले खेलाची नसोच्नुहोस्, गगन थापाको कुनै तुक छैन। केले चोखिन्छ? एउटा जुट सुत्केरी भएको मान्छे 11 दिनमा चोखिन्छ। यी कुनै जोखिने मान्छे कुनै कहीँ गएर नुहाएर जलपानी छर्केर चोखिने ठाउँ छ? चोर भएपछि
के का कारणले नचोखिने गगन थापा?
किन तपाईँको विद्यार्थी कालदेखि ऊ घोटाला गर्दै आएको, त्रिचन्द्र कलेजको 30 लाख रुपियाँ चाहिँ पार्किङ बनाउँछु भनेर चाहिँ त्यो पैसा न पार्किङ बनाएको छ न चाहिँ नि तपाईँको चाहिँ नि पैसा फिर्ता गरेको छ। त्यहाँ पैसा उसको नाममा बेरुजी छ, त्यहाँ बनाउनु पर्दैन। त्यसैको लागि हो हामीले महामन्त्री बनाएको गगन थापालाई। आज 30-35 वर्ष भइसक्यो हामीले गगन थापाको पछि लाएर हिँडेको। त्यस्तै अब स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ सुधार ल्याउला, स्वास्थ्यमा सर्वसाधारण मान्छेलाई चाहिँ सहयोग गर्ला, साधारण गरिब दुखी मान्छेहरूलाई चाहिँ उपचार गराउला भनेर चाहिँ हामीले उसलाई मन्त्री बनाएको होइन। त्यहाँ जाँदाखेरि चाहिँ राजकुमार रौनियारलाई चाहिँ उपकुलपति नियुक्ति गर्दा 14 करोडको भ्रष्टाचारको कुरा छ, तपाईँहरूलाई थाहा छैन? यस्ता भ्रष्टाचार कति कति मानव तस्कर गर्ने हो भन्नुहोस्। भुटानी शरणार्थीलाई नक्कली बनाएर चाहिँ नि अरूलाई अमेरिका पठाएर चाहिँ नि चल्छ यसरी
अब हिजो रवि लामिछाने पक्राउ भइसकेपछि चाहिँ एउटा राजनीतिक प्रतिशोध साध्नका लागि पक्राउ गरियो भन्ने एक थरी तर्क छ।
हो।
अर्को थरी तर्क चाहिँ होइन, उनलाई चाहिँ जसरी प्रतिवेदन आयो सहकारी छानबिन समितिको, त्यही प्रतिवेदन अनुसार पक्राउ गरिएको, के का प्रतिशोध जो जो दोषी छ त्यसलाई समाउने हो भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
प्रतिवेदन तपाईँको सूर्य थापाले यिनीहरूको मान्छे होइन, एमालेको मान्छे होइन सूर्य थापा। सूर्य थापाले प्रतिवेदनमा भनेन उहाँलाई कुनै चाहिँ ल्याप्चे लगाएर कुनै चाहिँ सिग्नेचर गरेर 3 पुस्ते लिखत गरेर पैसा लिएको प्रमाण छैन। हो, उहाँले कुनै एउटा संस्थामा चाहिँ सेयर हाल्नुभयो, त्यहाँ चाहिँ कुनै कर्मचारीको रूपमा काम गर्ने भन्दैमा यसरी समात्न पाइन्छ? यहाँ कारण के हो भने रवि लामिछानेले पहिलो इलेक्सनमा 21वटा सिट ल्याइदिए, जनतालाई यसरी मत दियो। अब 84मा के हुने हो थाहा छैन। यिनीहरूको हुर्मत खोलिदिए रवि लामिछानेले, दैनिक तपाईँको भ्रष्टाचारको कुरा निकाले, कति मान्छेले भ्रष्टाचारको सुरुवात गरे, कृष्णबहादुर महराको छोरादेखि लिएर पूर्व चाहिँ राष्ट्रपतिको छोरो, तपाईँलाई थाहै छ, सारा मान्छेहरू उनी पक्रिँदै थिए, उनी फाइल खोल्दै थिए। अब यसले बिताउने भयो, हामी सबै काङ्ग्रेस डुब्ने भयौँ, अब एमालेका जम्मै कार्यकर्ता सिद्धिने भयो भनेर उनलाई त्यहाँबाट निकाले।
यो पक्राउपछि त्यसो भए रवि लामिछानेको राजनीतिक भविष्य चाहिँ के हुन्छ त अब?
के लामिछाने हिरो हुन्छ, रवि लामिछाने हिरो हुन्छन्, रवि लामिछाने हिरो हुन्छन्। जो जेलमा बसेर आउँछ हामी निकाल्छौँ। हेर्नुहोस् आम जनताले, अब यो देशमा कुनै पार्टीको सरकार हुँदैन, अन्तरिम सरकार हुन्छ, बुझ्नुभयो? अन्तरिम सरकार हुन्छ। यी कुनै पनि एमाले काङ्ग्रेसको देख्नुभयो गतिविधि, विश्वमा कुनै पनि शक्ति प्रमुख प्रतिपक्ष र मेजर पार्टी कुनै चाहिँ कम्बाइनिङ भएर चाहिँ सरकार चलाएको देख्नुभएको छ? तिनीहरू फेल हुने बित्तिकै कसले चलाउने सरकार?
त्यसो भए अब गगन थापाको चाहिँ राजनीतिक भविष्य के हुन्छ?
गगन थापाको राजनीतिक भविष्य जिरो। तपाईँले त्यति ठुलो हात्ती देख्नुभयो गगन थापालाई, गगन थापा कोल्याप्स भइसक्यो।
कोल्याप्स हुन्छ अब।
के आधारले भन्नुहोस्, कुन आधारले चाहिँ उसको बोलीको कुनै तुक सही छ? रवि लामिछानेलाई ए प्रमाण यहाँ मसँग छ, यी तीन पुस्ते यहाँ छ भनेर देखाएको होइन। खोइ आज तीन पुस्ते कहाँ गयो? यस्ता झुट खेती गर्ने, झुट खेती गर्ने गगन थापा भन्दै हुनुहुन्छ, भन्न नाम गर्न छोड्न हामीलाई त अनुहार हेर्न मन छैन यिनीहरू।
तपाईँलाई अन्तिम प्रश्न, काङ्ग्रेसको कार्यकर्ता हुनुहुँदो रहेछ, तपाईँलाई आज गगन थापा र रवि लामिछाने यो देशको को प्रधानमन्त्री बन्नुपर्छ भने के भन्नुहुन्छ?
हो, उप प्रधानमन्त्री हुनुपर्छ,
होइन, प्रधानमन्त्री को बन्नुपर्छ, गगन थापालाई बनाउनुपर्छ कि रवि लामिछानेलाई, के भन्नुहुन्छ? किनभने तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो।
छोडिदिनु। म त काङ्ग्रेसको कार्यकर्ता भएँ नि, काङ्ग्रेसको दिन सिद्धियो, काङ्ग्रेसको हालत इन्डियन काङ्ग्रेसको हालत भइसक्यो। तपाईँलाई थाहा छ इन्डियन काङ्ग्रेस कसरी चाहिँ पत्ता साफ भएको हो? यही भ्रष्टाचार, विरोधीलाई दबाउने, आफ्ना मान्छे नियुक्ति गर्ने, त्यही भएर चाहिँ मोदी आएका होइनन्। त्यसरी त्यही मोदीको बाटो रवि लामिछाने, बालेन शाह, एक दुईवटा अरू, अब जस्तो नेपाली काङ्ग्रेसका पनि चन्द्र भण्डारी, अहिले एक दुईवटा सांसदहरू अरू मेयरहरू निस्किएका छन्, जस्तै गोपाल भन्नुहोस्, यस्ता मान्छेहरूलाई अगाडि सारेर अब देश समृद्धितिर हामी लान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद छ, भन्नुपर्ने कुरा धेरै छ।